त्यो टाइँ टाइँ फिस भइसक्यो। मैले सदनमै उभिएर प्रधानमन्त्रीजी तुरुन्तै प्रचण्डलाई शेरा दरबार केसमा छानबिन सुरु गरिहाल्नुहोस्, मैबाट सुरु गर्नुहोस्, म तयार छु भन्दाखेरि छानबिन गर्न त आँट हुने स्थिति, किनभने मेरो कुनै खालको सम्बन्ध पनि छैन, केही पनि छैन। त्यसकारण यो एउटा डिजाइनमा पार्टीलाई र लिडरसिपलाई बदनाम गर्ने षड्यन्त्र अन्तर्गत गरिएको प्रचार थियो। त्यसमा सत्य तथ्य केही थिएन। केही नभएकै हुनाले मैले पार्लियामेन्टको रोस्टमबाट मैबाट सुरु गरियोस्, प्लिज शेरा दरबारको छानबिन मलाई गरियोस् भनेर मैले भन्ने कारण पनि मेरो कुनै नाता साइनो केही नभएको ठाउँमा नियोजित ढङ्गले गरेको प्रचार भएको हुनाले मलाई त्यो आँट आयो, मैबाट सुरु गर छानबिन भन्ने। ल त अरूले भनेर देखाउन् त, ल गिरीबन्धु मैबाट छानबिन गर भनेर प्रधानमन्त्रीजीले भन्नुहुन् त, ल त अरू जग्गाको केसहरूमा चाहिँ अरू नेताहरूले भन्नुहुन् त, किनभने उनीहरू दोषी छन् भन्न सक्दैनन्, म त्यहाँ केही नातागोता छैन, मैले चाहिँ सिधा भन्न सक्छु छानबिन मैबाट गर। कहिलेकाहीँ मान्छेले क्यान्टोनमेन्ट उठाउन खोज्छन्। क्यान्टोनमेन्ट भनेको शान्ति सम्झौताको अत्यन्त धेरै ठुलो संवेदनशील विषय हो। गिरिजाप्रसाद कोइरालाद्वारा त्यहाँ कसरी क्यान्टोनमेन्टको व्यवस्था गर्ने सम्पूर्ण जिम्मेवारी गिरिजाबाबुले लिनुभयो। त्यो बेलामा अर्थमन्त्री रामशरण महत थिए, सबै गरेको उनीहरूले हो। यताबाट शान्ति प्रक्रियाको चाहिँ मन्त्री महराजी हुनुहुन्थ्यो। सबै हिसाब किताब क्लियर भएको कुरालाई उठाइ।